प्रेमी। यो समाचार तपाईले www.shubhechhafm.com.np र 96.6 मेगाहर्ज मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। अहिले विश्वभर कोरोना भाइरसको महामारी फैलिएको छ। यसको संक्रमण नेपालमा पनि देखा परिसकेको छ भने बागलुङ जिल्ला पनि यसको उच्च जोखिममा रहेको छ। कोरोना भाइरसबाट बच्न घरभित्रै बस्नु सबैभन्दा उत्तम उपाय हो। यो सन्देशसँगै समाचार सुरु गरौँ सोही सम्बन्धीको प्रसङ्गबाट। कोरोना भाइरस कोभिड-19 को जोखिम न्यूनीकरणका निम्ति सहकारी बोर्डका सहअध्यक्ष एवं प्रभु बैंकका सञ्चालक दक्ष पौडेलले गृह जिल्ला बागलुङका लागि स्वास्थ्य सामग्री सहयोग गर्नुभएको छ। पौडेलले आफ्नो पिता स्वर्गीय भीमनाथ शर्मा पौडेलको स्मृतिमा भीमनाथ शर्मा स्मृति प्रतिष्ठान मार्फत 4 स्थानीय तहका लागि स्वास्थ्य सामग्री पठाउनु भएको हो। स्वास्थ्य सामग्री नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य एवं नागरिक दैनिकका पत्रकार दिलीप पौडेलको संयोजनमा बुधबार जिल्लाको बागलुङ नगरपालिका, बलेवा क्षेत्र इलाका प्रहरी कार्यालय नारायण स्थान र जैमिनी नगरपालिकाको कुस्मीसेरा प्राथमिक स्वास्थ्य केन्द्रका लागि पठाइएको हो। जिल्लामा कोरोनाको जोखिम बढ्दै गएको र यो समयमा स्वास्थ्यकर्मीहरू निरन्तर सेवामा खटिरहनुपर्ने हुँदा स्वास्थ्य संस्थामा बढी आवश्यक देखिएकाले सबै स्वास्थ्य सामग्री स्वास्थ्य संस्थामा हस्तान्तरण गरिने प्रतिष्ठानका सदस्य गोविन्द बहादुर पौडेलले बताउनुभयो। पौडेलका अनुसार बागलुङ र जैमिनी नगरपालिका, काठेखोला र बरेङ गाउँपालिकाका सबै स्वास्थ्य संस्थामा पुग्ने गरी स्वास्थ्य सामग्री 2-3 दिनमा नै पुर्याइनेछ। स्वास्थ्य सामग्री स्थानीय जनप्रतिनिधिको रोहबारमा हरेक स्वास्थ्य संस्थामा हस्तान्तरण गरिने पौडेलको भनाइरहेको छ। स्वास्थ्य सामग्री हस्तान्तरणको सहजीकरणमा नेपाल विद्यार्थी सङ्घका निवर्तमान उपाध्यक्ष एवं काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि डिलीराम सुवेदीले समेत गर्नुभएको बताइएको छ। आफ्नो गृह जिल्लामा यो विपदको बेला केही सहयोग गरौँ भन्ने उद्देश्यले प्रतिष्ठानका संरक्षक समेत रहनुभएका दक्ष पौडेल मार्फत जिल्लाका केही स्वास्थ्य सामग्री संस्थाहरूलाई मास्क, सेनिटाइजर, PPE र थर्मल गन सहयोग गरिने सुवेदीको भनाइ छ। यो अवस्थामा स्वास्थ्य संस्थामा जोखिम मोलेर काम गरिरहेका स्वास्थ्यकर्मीको हौसलाका लागि प्रतिष्ठान मार्फत सहयोग गरिएको सुवेदीको भनाइरहेको छ। बागलुङ नगरपालिका 12 अमलाचौरमा जन्मिनुभएका दक्ष पौडेल प्रतिष्ठानका संरक्षक हुनुहुन्छ भने हाल सहकारी विकास बोर्डका सहअध्यक्ष पनि हुनुहुन्छ। प्रभु बैंकका सञ्चालक रहनुभएका पौडेल नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि समेत हुनुहुन्छ। आफ्नो गृह जिल्लाका लागि आगामी दिनमा पनि थप सहयोग गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 3000 थान मास्क, केही थान PPE, thermal gun र सेनिटाइजर पठाएको प्रतिष्ठानले जनाएको छ। बागलुङको बरेङ गाउँपालिका 3 का वडाध्यक्ष पूर्ण खनालको निधनमा आज गाउँपालिकामा सार्वजनिक बिदा घोषणा गरिएको छ। वैशाख 8 गते गुल्मीको शान्तिपुर बस पार्कमा रहेको घरमा आगलागी भई घाइते हुनुभएका खनालको काठमाडौँको किर्तिपुर अस्पतालमा उपचार गराइरहेका क्रममा बुधबार निधन भएको थियो। आगलागीमा खनालका एक छोराको वैशाख 8 गते नै मृत्यु भएको थियो भने उहाँकी श्रीमतीको उपचार भइरहेको छ। स्थानीय तहको निर्वाचनमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेबाट वडा नम्बर 3 को वडाध्यक्षमा निर्वाचित 49 वर्षीय खनाल एक सफल व्यवसायी पनि हुनुहुन्थ्यो। बरेङ गाउँपालिकाले आफ्नो न्यायिक समितिका सदस्य तथा आर्थिक विकास समितिका संयोजक समेत रहेका खनालको निधनमा शुक्रबार पालिका भर नै सार्वजनिक बिदा दिने घोषणा गरेको छ। गाउँपालिका अध्यक्ष कृष्णप्रसाद शर्माले शोक प्रस्ताव पारित गर्दै पालिकाले आज सार्वजनिक बिदाको घोषणा गरेको बताउनुभयो। आज गाउँपालिकाभित्रका सरकारी र गैर सरकारी निकायबाट प्रदान गरिने सम्पूर्ण सेवा प्रवाह र अन्य कामकाज समेत बन्द हुने गाउँपालिकाले जनाएको छ। यस्तै बरेङ गाउँपालिकाद्वारा सञ्चालित शुभेच्छा एफएमबाट प्रसारण हुने यासी विशेष रेडियो कार्यक्रम पनि आजलाई स्थगित गरिने गाउँपालिकाले जनाएको छ। बागलुङका क्रियाशील पत्रकारलाई स्वास्थ्य सामग्री वितरण गरिएको छ। नेपाल प्रेस युनियन बागलुङ शाखाले कोरोनाको जोखिम मोलेर रिपोर्टिङ गर्ने पत्रकारलाई सेनिटाइजर र मास्क वितरण गरेको हो। राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष दक्ष पौडेलले आफ्नो बुवाको स्मृतिमा स्थापना गर्नुभएको भीमनाथ स्मृति प्रतिष्ठान मार्फत पत्रकारलाई सेनिटाइजर र मास्क सहयोग गर्नुभएको हो। बागलुङ कोरोनाको संक्रमणको जोखिम जिल्लाको रूपमा रहेको हुनाले फिल्डमै गएर समाचार सङ्कलन गर्ने पत्रकारलाई काममा थोरै भए पनि सहज होस् भनेर मास्क र सेनिटाइजर वितरण गरिएको नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य दिलीप पौडेलले बताउनुभयो। पत्रकारले जोखिमको बेला जनतालाई सही सूचना दिने प्रमुख भूमिका निर्वाह गर्नु जरुरी रहेको उहाँको भनाइ छ। कोरोनाको खबर सञ्चार माध्यमले सकारात्मक रूपमा दिएको कारणले पनि नेपालमा अरू देशमा जस्तो महामारी नभएको, सरकारले सबै क्षेत्रलाई सम्बोधन गर्न सकेको तर सञ्चारलाई भने सम्बोधन गर्न नसकेको प्रति उहाँले दुःख व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष दिल श्रेष्ठले बागलुङका पत्रकार कोरोनाको जोखिमबाट सुरक्षित हुँदै पत्रकारले समाचार सम्प्रेषण सक्रियतापूर्वक लागेको बताउनुभयो। श्रेष्ठले पत्रकारको समस्यालाई मध्यनजर गर्दै महासंघले विभिन्न कदम चालिरहेको भन्दै समस्यामा परेका पत्रकारको साथमा महासंघ हरदम तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कोरोना भाइरसको द्रुत परीक्षण अर्थात् आरडीटी टेस्टमा पोजिटिभ देखिएको मुस्ताङकी एक महिलाको पीसीआरमा गरिएको स्वाब परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। स्वास्थ्य कोरोना सामान्य कोरोना परीक्षण गर्ने क्रममा रुगाखोकी तथा उच्च ज्वरो देखिएपछि ती महिलाको नमुना स्वाब जिल्ला अस्पताल जोमसुमले प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा पठाएको थियो। मुस्ताङको जोमसुमबाट पोखरातर्फ पठाएको ती महिलाको नमुना स्वाब बिहिबार प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाले पीसीआर विधिबाट परीक्षण गरेको थियो। परीक्षण गर्दा महिलाको स्वाब रिपोर्ट नेगेटिभ निस्किएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी वेदप्रकाश अर्यालले जानकारी दिनुभयो। सम्भावित कोरोना आशंका गरिएकी ती महिलालाई जोमसोम अस्पतालले बुधबार बिहान आइसोलेसन कक्षमा भर्ना गरी उपचार सुरु गरेको थियो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट शिव भण्डारीले आइसोलेसन कक्षमा रहेकी ती महिला हाल सामान्य अवस्थामा रहेको र उनको पीसीआर रिपोर्ट नेगेटिभ आएको जानकारी गराउनु भएको छ। सामान्य अवस्थामा रहेको उनलाई बिहिबार नै अस्पतालले डिस्चार्ज गर्ने तयारी गरेको थियो। महिला गत चैत्र 7 गते दुबईबाट नेपाल आएकी थिइन् भने विदेशबाट काठमाडौँमा बस्दै आएकी उनी मङ्गलबार काठमाडौँबाट मुस्ताङ गएकी थिइन्। उनको यसअघि काठमाडौँको टेकु अस्पतालमा पीसीआर परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको थियो। स्थानीय तहको पहलमा गत शनिबारदेखि सोमबारसम्म करिब 1300 मुस्ताङ्गी जिल्ला भित्रिएका छन्। स्थानीय तहले जिल्ला भित्रिएका सबैलाई सरकारी क्वारेन्टाइनमा नराखी 7 दिन मात्रै होम क्वारेन्टाइनमा बस्न लगाएको थियो। मुस्ताङ फर्किएका सबै होम क्वारेन्टाइन, समाजघर, गुम्बा र विद्यालयमा एकान्तवासमा बस्न लगाइएको बताइएको छ। कास्कीको पोखरा महानगरपालिकाले अनलाइन कक्षा नचलाउन विद्यालयलाई निर्देशन दिएको छ। लकडाउन लम्बिँदै गर्दा महानगरभित्रका केही विद्यालयले अनलाइनबाटै कक्षा सञ्चालन गरेपछि महानगरले बिहिबार अनलाइन कक्षा नचलाउन निर्देशन जारी गरेको हो। महानगरको शिक्षा शाखाका प्रमुख गङ्गाबहादुर गुरुङले सम्पूर्ण विद्यार्थीहरूमा आवश्यक पूर्वाधार तथा इन्टरनेटको पहुँच नभएको र सम्बन्धित निकायको अनुमति नलिएको भन्दै कक्षा सञ्चालनमा रोक लगाएका हुन्। आवश्यक पूर्वाधार बिना नै अनलाइन कक्षा सञ्चालन गर्दा समाजमा थप विकृति निम्त्याउनुको साथै अनलाइन कक्षाको पहुँचमा नरहेका विद्यार्थी र अभिभावकलाई मानसिक दबाव बढ्न सक्ने भएकाले त्यस्ता कक्षा बन्द गर्नुपर्ने भनी महानगरमा उजुरी परेको र अनलाइन कक्षा तुरन्त बन्द गर्नुहुन र महानगरको सहमति बिना कक्षा सञ्चालन नगराउन जानकारी गराइएको महानगरको विज्ञप्तिमा उल्लेख छ। महानगरको निर्देशनबारे यहाँका विद्यालयको धारणा भने सार्वजनिक गरिएको छैन। रोल्पाको त्रिवेणी गाउँपालिका 7 गौरी गाउँमा हिजो अपराह्न भएको बेवारिसे बम विस्फोटमा परी 4 बालबालिकाहरूले अनाहकमा ज्यान गुमाउनु परेको छ। गाउँदेखि केही टाढा खोला नजिक गाई बाख्रा चराउन गएका बालबालिकाहरूको बम विस्फोटमा परी ज्यान गएको हो। मृत्यु हुनेमा त्रिवेणी 7 का 5 वर्षीय विजय खत्री, 14 वर्षीय लोकीराम डाँगी र 11 वर्षीय विमला खत्री तथा वडा नम्बर 4 का 13 वर्षीय कौरव नेपाली रहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक चित्रबहादुर गुरुङले जानकारी दिनुभएको छ। गाउँमा बम विस्फोटको ठूलो आवाज सुनेर स्थानीयवासी घटनास्थल पुग्दा बालबालिकाहरूलाई रक्ताम्य अवस्थामा फेला पारेका थिए। घटनास्थलमा अर्को बम पनि रहेकाले निष्क्रिय गर्न दह वन स्थित नेपाली सेनाको टोली घटनास्थलतर्फ गइरहेको वडा नम्बर 2 का वडाध्यक्ष कविराज बुढाले बताउनुभयो। घटना भएको प्रहरीले पुष्टि गरेको छ भने घटनाको जानकारी पाउने बित्तिकै प्रहरी टोली घटनास्थल पुगेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक गुरुङले बताउनुभयो। घटनास्थल निकै दुर्गम क्षेत्रमा रहेकाले कसरी घटना भयो भन्ने सबै जानकारी आइ नसकेको उहाँको भनाइरहेको छ। हवस् त, यिनै विविध खबर सँगसँगै शुभेच्छा FM 96.6 megahertz र इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 7 बजेको शुभेच्छा समाचार सकियो। तपाईँको ठाउँमा पनि केही समाचार भए 0684108 मा फोन र news.shubhechhafm@gmail.com email गरी पठाउन सक्नुहुन्छ। अब हाम्रो अर्को समाचार साँझ 7 बजे हुनेछ। त्योभन्दा अगाडि बिहान 9 बजे, मध्याह्न 12 बजे, दिउँसो 3 बजे र साँझ 6 बजे उज्यालो रेडियो नेटवर्कबाट प्रसारित नेपाल खबर सुन्न सक्नुहुन्छ। तपाईँ थप समाचारको लागि www.jillakhabar.com हेर्नुहोला। खबर युनिटका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै शुभेच्छा समाचारबाट म सुदन प्रेमी बिदा हुन्छु। तपाईँ शुभेच्छा FM 96.6 मेगा सुन्दै रहनुहोला। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचाउँ, अरूले पनि बचाउँ। यसको संक्रमणबाट बच्नको लागि घरभित्रै सुरक्षित साथ बसौँ। हवस् त, नमस्ते, शुभ दिन।